कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
हवस्, धन्यवाद।
यहाँले आफ्नो कार्यकालमा केही कामहरू पुरा गर्न सकिएन भन्ने लागेको छ यहाँलाई?
हजुर।
जस्तो भवनको तला थप्ने कुराहरू, लाइब्रेरीको कुराहरू, नियमित मिटिङका कुराहरू।
यो एउटा के हुने रहेछ भन्दाखेरि एउटा समयको अभाव मानिसलाई जहिले पनि पर्ने रहेछ। समयलाई चाहिँ नि म्यानेजमेन्ट गर्नु सक्नुपर्ने छ। आफ्नो बलबुता बुद्धि बर्कतले भ्याएसम्म आफ्नो एउटा व्यक्तिगत कामलाई पनि छोडेर हामीले संस्थाको कामको लागि समय दिइरहेका छौँ। तर पनि एउटा टिम स्पिरिटको खाँचो हुन्छ जहिले पनि। टिम स्पिरिटमा चाहिँ नि एउटा हुन्छ भनेपछि अर्को चाहिँ नि एउटा यहाँका स्थानीय नागरिक समाज, यहाँका राजनीतिक दलहरूले साथीहरूले पनि सहयोग गर्नुपर्ने खाँचो हुन्छ। त्यसको लागि चाहिँ एउटा हाम्रो चाहिँ आर्थिक पाटो पनि सबैभन्दा ठुलो जोडेको हुन्छ। हामीले प्रयास गरिरहेका थियौँ बिस्तारै राजनीतिक दलहरू, यहाँका सांसदजीहरू, सभासदजीहरू र औद्योगिक व्यवसायसँग हाम्रो पनि माथि बारको तलाको थपको लागि सहयोग गर्नु पर्यो भन्ने हामीले आवाज उठाइरहेका थियौँ, सहयोग मागिरहेका थियौँ। र बिचमा चाहिँ एउटा राष्ट्रिय सम्मेलन गर्नु परेको हुनाले राष्ट्रिय सम्मेलनलाई नै हामीले ध्यानाकर्षण गरेर त्यो राष्ट्रिय सम्मेलन सफलतापूर्वक सम्पन्न भइसकेको थियो। र त्यस पश्चात हामीले यो माथिल्लो तलाको स्तर उन्नतिको लागि एउटा तला थपको लागि हामीले पहल गरेका थियौँ। अब त्यो चाहिँ नि त्यो गर्न सकिएन भन्ने मलाई एउटा पछुतो भएको कारण हो। तर चाहिँ नयाँ आउने कार्य समितिलाई मैले आफ्नो बल बुद्धि विवेकले भ्याएसम्म साथ दिएर रात दिन दौडेर भए पनि माथिल्लो तलाको लागि मैले सहयोग गर्ने मैले वचनबद्धता दिएको।
के छ यहाँ जसो सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, बारप्रतिको दृष्टिकोण समाजको, नागरिकहरूको, न्यायका उपभोक्ताहरूको कसरी पाउनुहुन्छ?
बारप्रतिको दृष्टिकोण अत्यन्तै राम्रो, पोजिटिभ, सकारात्मक भएको पाएको छु। बारले जहिले पनि एउटा सामाजिक मुद्दालाई उठाउने एउटा सामाजिक अभियन्ता पनि हो कानुन व्यवसाय भनेको। त्यसैले बारको हरेक नागरिकप्रति सामाजिक उत्तरदायित्वको भावना हुन्छ भने न्याय र कानुनको जगतमा पनि बारको ठुलो महत्त्वपूर्ण जिम्मेवारी भएको हुन्छ। यदि बारले चाहिँ नि न्यायपालिकाले पनि आफ्नो ट्रेकभन्दा बाहिर गएर एउटा ड्यु प्रोसेसलाई अगाडि बढाउँछ भने त्यसमा बारले एउटा चाहिँ वाचडगको भूमिका निभाएर त्यसमा बारले पनि कानुनको शासनमा आउनुपर्छ भनेर हरेक जिम्मेवार निकायलाई र न्यायपालिकालाई पनि यो ट्रेकमा ल्याउने बारको एउटा वाचडगको भूमिका हुनाले पनि र बारले चाहिँ नि समाजका हरेक गतिविधि, सामाजिक विकास निर्माणमा पनि बारको वाचडगको भूमिका हुनुपर्छ र बारले भएका विकृति विसङ्गतिको बारेमा जहिले पनि आवाज उठाउँदै आएको छ र उठाउनु पर्छ। चाहे त्यो सामाजिक कुरामा होस्, विकास निर्माणका कुरा होस्, त्यहाँ न्यायालयभित्रका कुरा हुन्, चाहे बाहिरका कुरा हुन्, हरेक कुरा पारदर्शी, सक्षम र एउटा चाहिँ न्यायिक सुशासनको लागि पनि बारले आवाज उठाउँदै आएको छ। बार चाहिँ एउटा भन्छ न्यायपालिका जहिले पनि पारदर्शी हुनुपर्छ, स्वच्छ हुनुपर्छ, छिटो छरितो न्याय हुनुपर्छ, गुणस्तरीय न्याय हुनुपर्छ भनेर हामीले जहिले पनि आवाज उठाउँदै आइरहेको अवस्थामा न्यायिक सुशासनको लागि पनि हामीले आवाज उठाइ आइरहेको अवस्था छ। न्याय, कानुन, मानवाधिकारको क्षेत्रमा बारको नेतृत्वदायी भूमिका हुन्छ। त्यसैले बारको नेतृत्व अलि खरो, अनुभवी, सक्षम र चाहिँ एउटा चाहिँ निडर र लिडर पनि हुनुपर्ने मैले आवश्यकता देखेको छु। त्यसको लागि बारको नेतृत्वले चाहिँ सदैव आफ्नो समयलाई म्यानेजमेन्ट गरेर र चाहिँ यहाँका हरेक गतिविधिलाई वाच गरेर सिनियर सल्लाहकारजीहरूको सल्लाह लिएर आफ्नो कार्य समितिको टिम स्पिरिट र यहाँ सम्पूर्ण कानुन व्यवसायीजीहरूको मनोभावना लिएर अगाडि बढेको खण्डमा बारले चाहिँ आफ्नो नेतृत्व सफलतापूर्वक सम्पन्न गर्न सक्छ र चाहिँ यो स्वतन्त्र न्यायपालिकाको लागि, संवैधानिक सर्वोच्चताको लागि जुन अहिले नेपालमा जुन कानुनको शासन लागू भइ नसकेको अवस्थामा, संविधान कार्यान्वयन नभइसकेको अवस्थामा संविधान कार्यान्वयनको लागि, कानुनको शासनको प्रत्याभूतिको लागि, नागरिकका हक अधिकार संरक्षण सम्वर्धनको लागि र यहाँ सबै नेपाली जनताहरूको एउटा जुन मौलिक हकको फन्डामेन्टल राइट्सको एउटा उपभोग गर्ने प्रत्याभूतिको लागि समेत बारको एउटा महत्त्वपूर्ण नेतृत्वदायी र एउटा भूमिका हुन्छ जस्तो मलाई लागेको छ।
जस्तो न्यायपालिकाकै कुरा यहाँले उठाउनुभयो, न्यायपालिकामाथि हस्तक्षेप भइराखेको छ, न्यायपालिकामा चाहिँ व्यथितिहरू छ, तपाईँको सुशासन छैन भन्ने कता कता आरोप पनि लाग्ने गरेको देखिन्छ। यहाँले के पाउनुभयो, त्यस्तो खालको छ र?
विशेष गरेर के हुन्छ भन्दाखेरि यो न्यायालय भनेको एउटा पवित्र न्यायको मन्दिर हो। मन्दिरमा पूजा गर्ने पुजारीलाई मात्र दोष दिनुभन्दा त्यसमा पूजा गर्न आउने सेवाग्राहीहरूको पनि एउटा खाँचो हुन्छ। त्यसभित्रका केही कमी कमजोरी फोहोर छन् भने फोहोर सफा गर्ने र औँला ठहराउने काम सेवाग्राही र अरू भक्तजनहरूको पनि खाँचो हो। हरेक न्यायका मन्दिरका भक्तजनहरूले त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई औँल्याएर ठहराउनु पर्यो। सरकारका निकाय, बार एसोसिएसन र चाहिँ नि न्यायालयभित्र पनि एउटा त्यो कम्पोनेन्ट हुन्छ भने एउटा न्यायिक क्षेत्र समन्वय समिति पनि भन्ने कम्पोनेन्ट हुन्छ, त्यसमा पनि उजुरी गर्न सकिन्छ, त्यसमा पनि भन्न सक्नुपर्छ। त्यस्तो भएको खण्डमा पक्कै पनि न्यायपालिकाभित्रका विकृति विसङ्गति फोहोरहरू मैलाहरू पखालेर सफा गर्न सकिन्छ र पवित्र बनाउन सकिन्छ। जुन एउटा आस्था, मर्यादा र गरिमाको जुन एउटा साख छ न्यायालयको, त्यो जोगाउनलाई सम्पूर्ण कानुन व्यवसायी बारको पनि एउटा ठुलो नेतृत्व भूमिका हुन्छ। त्यसलाई हाम्रो एउटा जिम्मेवारी, एउटा हाम्रो परम कर्तव्य पनि हो।
के यहाँ सहमत हुनुहुन्छ कि न्यायालयभित्र न्यायपालिकाभित्र विसङ्गति छ, विकृति छ, ढिला सुस्ती छ भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ?
केही न केही ढिला सुस्ती छ भन्ने कुरा म सहमत छु। म बारको नेतृत्व लिएको छु। त्यहाँभित्र भएको एउटा जुन एउटा त्यहाँ पनि कम्पोनेन्ट मेकानिजम हुन्छ, त्यहाँको एउटा पुरानो मानसिकता हुन्छ कर्मचारीको पनि ढिला सुस्ती गर्ने, छिटो काम नगर्ने मानसिकता भएको हुन्छ भने पुरानो एउटा क्याडर्सबाट आएको न्यायाधीशहरूले पनि एउटा पुरानो मानसिकता बोकेर एउटा जागिरी मानसिकताले उहाँले काम गरिरहनु भएको हुन्छ। त्यसैले एउटा जागिरी मानसिकता तयार न्यायपालिकाको भनेको एउटा म न्यायमूर्ति हुँ, जज हुँ, मैले न्यायको प्रत्याभूति दिनुपर्छ, मैले चाहिँ न्याय जस्टिस दिन आएको, म जस्टिस डेलिभरी गर्ने हो, मेरो एउटा ड्युटी भनेको जनतालाई न्याय छिटो छिटो दिने र एउटा चाहिँ स्वच्छ निष्पक्ष गुणस्तरीय न्याय दिनु पर्ने भन्ने उहाँको एउटा ड्युटी उहाँले ड्युटीलाई चाहिँ उहाँले भुलेर म एउटा जागिरी मात्र खान आएको, मेरो कोही सरुवा हुन्छ कि मेरो मानमर्दन हुन्छ कि म भनेर उहाँले भय त्रासमा काम गरेपछि त्यो स्वतन्त्र स्वच्छ न्याय हुँदैन। त्यसैले एउटा जागिरी मानसिकता त्यागेर एउटा लगनमुखी न्यायको जुन एउटा परिपाटीले त्यागेर निष्पक्ष एउटा गुणस्तरीय र एउटा प्रमाणमुखी वैज्ञानिक अनुसन्धान पद्धति र हरेक एउटा चाहिँ एउटा आफ्नो चाहिँ बल बुद्धि विवेकलाई चाहिँ एउटा खुला राखेर न्यायिक मनको प्रयोग गरेर विधिशास्त्रको व्याख्या गरेर खुला दिमागले चाहिँ एउटा न्याय दिएको खण्डमा पक्कै पनि न्यायका सेवाग्राहीले न्याय पाउँछन् र एउटा चाहिँ राम्रो न्याय हुन्छ भन्ने मलाई लागेको छ। त्यसको लागि उहाँहरूले चाहिँ एउटा जागिरी मानसिकता त्याग्नुपर्ने, माथिल्लो निकायको जुन एउटा त्रासको जुन घन्टी छ त्यो घन्टीलाई चाहिँ उहाँहरू न्याय परिषदले जुन घन्टी देखाउँछ त्यो घन्टीबाट उहाँहरू मुक्त हुनुपर्ने देखेको छ। उहाँहरूले एउटा निष्पक्ष भएर आफ्नो एउटा स्वतन्त्र विवेकले काम गरेको खण्डमा, निष्पक्ष भएको खण्डमा बारले सधैँ सहयोग गर्छ न्यायपालिकालाई भन्ने चाहिँ सेवाग्राहीले जनताले नागरिक समाजले पनि वाचकको भूमिकाले हेरिरहेको हुन्छ कि न्यायालयले के गर्छ भनेर। त्यसैले न्यायपालिकाभित्रका ढिला सुस्ती कमी कमजोरी हटाउनु जरुरी छ। त्यसको लागि मैले भरमग्दुर प्रयास पनि गरेको हुँ। अझ पनि त्यस्ता कमी कमजोरी छन् भने समयमा सुधार हुनु भएर सचिनुपर्छ र त्यसको लागि चाहिँ जनताले पनि बारले पनि समय दिएको छ भन्ने मैले पाएको छु।
जस्तो न्यायपालिकाभित्र हुने भनिएका विकृति विसङ्गतिमा कानुन व्यवसायको पनि रोल रहन्छ, कानुन व्यवसायले पनि बिचौलियाको काम गर्छन् भन्ने आरोप लगाइन्छ, यसमा के छ?
यसमा चाहिँ नि केही सत्यता हुनसक्छ, तर वास्तवमा मैले अघि पनि भने कि कानुन व्यवसायीले आफ्नो पेसागत मर्यादा आचरण गर्ने, दलाली नगर्ने र चाहिँ एउटा कुनै पनि मुद्दाको ठेक्का लिने प्रवृत्तिलाई त्याग्नुपर्छ। जबसम्म यस्ता प्रवृत्ति त्यागिँदैनन् तबसम्म कानुन व्यवसायको एउटा डिग्निटी मर्यादा यसो चाहिँ गरिमा रहँदैन। कानुन व्यवसायीले आफ्नो डिग्निटी मर्यादा आस्था र सम्मान जोगाइराख्नुको लागि पनि यी दलाल बिचौलियाहरूसँग टाढै बस्ने र चाहिँ एउटा आफ्नो मुद्दाको जिम्मेवारी लिइसकेपछि त्यसमा ठेक्का नलिएर आफ्नो मिहिनेत बुद्धि विवेक सर्वोच्चका प्रतिपादित सिद्धान्त नजिरहरू कानुनहरूको अध्ययन गरेर मिसिसँग प्रमाणले जे भन्छ त्यसलाई आफूले भरमग्दुर मेहनत अध्ययन गरेर बेन्चसम्म पेश भएर आफ्नो काम गर्ने हो। त्यसमा पनि बेन्चले पनि न्याय प्रमाण कानुनको रोहमा भएर मिसिलमा भएका कुरालाई अध्ययन गरेर न्याय निष्पक्ष दिने गर्नुपर्छ। तर पनि केही कानुन व्यवसायीहरूले अझ पनि हामी बिचौलिया दलालको र एउटा चाहिँ ठेक्का लिने प्रवृत्तिको काम गर्छौँ भन्नुहुन्छ भने उहाँहरूलाई नेपाल कानुन व्यवसाय परिषदले पनि कारवाही गर्नुपर्छ र हाम्रो बार एसोसिएसनले पनि नेपाल कानुन व्यवसाय परिषदमा त्यस्ता कानुन व्यवसायको हामीलाई पत्ता लागेको खण्डमा उजुरी आएकोमा हामी कानुन व्यवसाय परिषदमा त्यस्ता ठक्का लिने दलाल गर्ने प्रवृत्तिका कानुन व्यवसायहरूलाई हामीले कारवाहीको दायरामा ल्याउने एउटा त्यो हामीले सोचाइराखेका छौँ। र त्यसको लागि नेपाल कानुन व्यवसाय परिषद पनि जुन हिसाबले एउटा नियमनकारी निकाय भएपछि उहाँहरूको आचार संहिताको कानुन व्यवसायको लागि एउटा कोड अफ कन्डक्टको पालनाको अनुगमन गर्नुपर्ने हो, त्यो पनि कानुन व्यवसाय परिषदले गर्नु सकिरहेको छैन। कानुन व्यवसाय परिषदले कानुन व्यवसायलाई लाइसेन्स दिने परिचय लिने मात्र नभएर प्रत्येक कानुन व्यवसायको एउटा लेखाजोखा राख्ने, उहाँको काम कारबाही, उहाँको पारदर्शिता र आचार संहिता पालना गरे नगरेको कुराहरूमा पनि ध्यान दिनुपर्छ भने कानुन व्यवसायहरू पनि अनि यिनीहरूलाई पनि कानुन व्यवसायलाई पनि दक्षता वृद्धिका तालिमहरू हरेक एउटा क्यापेसिटी बिल्डिङको कुराहरू सेमिनार गोष्ठीमा भाग लिएर उहाँहरूलाई पनि खालिएर अलि उहाँहरूको क्यापेसिटीलाई पनि बिल्डिङहरूमा जरुरी रहेको देखेको छु भने हामी स्थानीय कानुन व्यवसायहरू पनि काठमाडौँको कानुन व्यवसायभन्दा पछि पर्नको कारण पनि हामीले आफ्नो पदीय महत्त्व कानुन व्यवसायको गरिमा एउटा पदीय यसको सम्मान ओजलाई हामीले चिन्न नसके पनि हामी पछि परेको। कानुन व्यवसायको मर्यादा भनेको समाजमा सबैभन्दा उच्च मूल्याङ्कन, यसको समाजप्रतिको जिम्मेवारी छ। यसले चाहिँ कानुनको शासनलाई चाहिँ अगाडि हिँडाउनमा कानुन व्यवसायको ठुलो महत्त्व हुन्छ। स्वतन्त्र न्यायपालिका पनि आफ्नो सिस्टमभन्दा बाहिर जान्छ भने कानुन व्यवसायीले बारले चाहिँ वाचकको भूमिका खेलेर त्यसलाई सहकार्य समुद्र गरेर त्यसलाई एउटा लाइनमा ल्याउन सक्छ भने हरेक भएका कानुनका विकृति विसङ्गतिलाई अन्त्य गर्न पनि कानुन व्यवसायको रोल हुन्छ। त्यसैले कानुन व्यवसायको पेसागत मर्यादा आचरणको लागि बचाइराख्नुको लागि सबै कानुन व्यवसायीज्यूहरूले सदस्यज्यूहरूले पेसा यो हाम्रो कोड अफ कन्डक्ट आचार संहिताको पालनाको लागि मैले सधैँ अहोरात्र मैले अनुनय विनय पनि गरेको, अनुरोध पनि गरेको, अझ पनि सबै कानुन व्यवसायले आफ्नो गरिमा, मर्यादा, पेसागत निष्ठा बचाइराख्नु लागि अनुशासनमा बसेर जनताको सेवा गरेको सेवा गर्ने र स्वतन्त्र न्यायपालिकाको मन्दिरको एउटा गरिमा बचाइराख्नुपर्छ। बारको पनि संस्थाका सुधारको लागि बारलाई पनि, बारमा पनि आर्थिक समस्या छ, बारको पनि क्यापेसिटी बिल्डिङको कार्यक्रममा होस्, चाहे बारको तलब वृद्धिको लागि पनि सम्पूर्ण कानुन व्यवसायीज्यूहरूले सहयोग गर्नुभएको खण्डमा बारको एउटा आर्थिक स्रोत बढ्छ, बार पनि दक्ष हुन्छ र त्यसले सम्पूर्ण कानुन व्यवसाय लाभ लिन सक्छन् जस्तो मलाई लाग्छ।
जस्तो नयाँ टिम छ, हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ, के छ मतदाताहरूले कुन आधारमा मतदान गर्ने?
मतदाताहरूले निर्वाचनमा मतदान गर्ने आधार भनेको त्यो टिमको एउटा समावेशी छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ, त्यो टिम लोकतान्त्रिक छ कि छैन भन्ने हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ विशेष गरेर मैले अघि पनि भने कि त्यो कानुन व्यवसायीहरूको जुन नेतृत्व आएको छ उहाँहरूको पेसागत आचरण, मर्यादा, निष्ठा, विगतको अनुभव, काम कारबाही, उहाँले सेवा गरेप्रति गरेको मूल्याङ्कन, नागरिक समाजप्रति गरेको मूल्याङ्कन र हरेक गतिविधिलाई उहाँले वार्डको भूमिका मतदाता गरिरहेको हुन्छ भने त्यो जसले आफ्नो एउटा पेसागत मर्यादा बचाउन सक्दैन, जसले आस्था बचाउन सक्दैन, त्यस्तो उम्मेदवारलाई पक्कै पनि कानुन व्यवसायीले भोट मतदान दिनुहुने छैन। किनकि जबसम्म आफ्नो नै एउटा गरिमा, पेसागत मर्यादा बचाउन नसक्ने कानुन व्यवसाय उम्मेदवारलाई चाहिँ कुनै पनि हालतमा मतदाताले आफ्नो विवेकलाई चाहिँ स्वच्छ रूपमा, शून्य रूपमा प्रयोग गर्नुहुने छैन। उहाँहरूले चाहिँ आफ्नो निष्ठा जोगाइराख्ने, पदीय मर्यादा, एउटा आचरण राम्रो भएको, अनुभवी, खारिएको सिनियर, जसले गर्दा स्वतन्त्र न्यायपालिकासँग बारको समुद्र सम्बन्धको लागि हरेक निकायसँग ट्याकल गर्न सक्ने एउटा लिडर, निष्पक्ष एउटा निडर लिडर खोजेको छ। त्यसैले गर्दाखेरि यसको मेन चाहिँ नि मर्यादित कानुन व्यवसायी, मर्यादित चाहिँ उम्मेदवारहरू चाहियो हामीलाई र जसले चाहिँ एउटा समाजमा आफ्नो साख जोगाइराख्ने, न्यायपालिकासँग ट्याकल गर्न सक्ने र आफ्नो चाहिँ कोड अफ कन्डक्ट पालना गरिरहेको चाहियो, जसले चाहिँ त्यो मुखले नभनेर एउटा व्यवहारमा उसको विगतको काम कारबाही, आचरण, व्यवहारले पनि देखाउनु पऱ्यो कि उसले समाजले हेरिएको छ, मिडियाले हेरिएको छ, कुन कानुन व्यवसायको आचरण कस्तो छ, विगतको काम कारबाहीले हेरेको छ। त्यस्तो निस्वार्थी एउटा राम्रो मान्छे जसले चाहिँ समाजप्रति then दिएको, कानुन व्यवसायको माझमा भिजेको, अनुभवी, खारिएको, जो मर्यादित छ, जसले सधैँ यो कानुन व्यवसायको कालो कोट लगाएर उसको गरिमा रक्षा गरेको मान्छे चाहियो, जसले चाहिँ यो कानुन व्यवसायको एउटा जुन कोड अफ कन्डक्टभन्दा बाहिर काम नगरेको उम्मेदवारहरूलाई, टिमलाई नै विजय गराउँछन् जस्तो मतदाताले मलाई लागेको छ।
जसो यहाँको हामी कार्यक्रमको लगभग अन्ततिर आइपुगेका छौँ, के सन्देश दिन चाहनुहुन्छ? जस्तो जुन दुईवटा टिम चाहिँ उठेको छ, पक्कै पनि एउटा टिमले विजय प्राप्त गर्ला, विजयी टिमलाई के सन्देश दिन चाहनुहुन्छ? कसरी त्यो बार एसोसिएसन अगाडि बढ्दाखेरि न्यायका उपभोक्ताको लागि पनि न्यायको अनुभूति हुने, स्वतन्त्र न्यायपालिकाको पनि रक्षा हुने र कानुन व्यवसायको हक हित हुन सक्ने, त्यसका लागि के सन्देश दिन चाहनुहुन्छ?
मैले अब जो निर्वाचित भएर विजय हुन आउने टिम त्यो पक्कै पनि एउटा लोकतन्त्रवादी टिम हुनेछ, समावेशी टिम हुनेछ, कानुनको शासनको पहरेदार हुनेछ, स्वतन्त्र न्यायपालिका संवैधानिक सर्वोच्चताको पहरेदार र वार्डको भूमिका निभाउने हुनेछ। त्यस्तो टिमलाई मैले खोजेको छु भने अर्को कुरा नयाँ आउने टिमले पनि कानुन व्यवसायको पेसागत हकहित रक्षा, मर्यादा र कल्याणकारी कोषको स्थापना गर्न सक्ने, बारको माथि तला थप्न सक्ने र चाहिँ यी लाइब्रेरीको मैले मेरो पालामा पुरा नभएका मेरा सपनाहरूलाई पुरा गर्ने, मेरो कार्यसमितिले पुरा गर्न नसकेका सपनाहरूलाई पुरा गर्न सक्ने र सिनियर कानुन व्यवसाय, अनुभवी कानुन व्यवसायको राय सल्लाह सुझावलाई, मार्गदर्शनलाई शिरोधार्य गर्न सक्ने नवोदित कानुन व्यवसायी, महिला कानुन व्यवसायी, समावेशी, हरेक पछाडि पारेका जनजाति कानुन व्यवसायलाई उनीहरूको स्तरोन्नतिको लागि उनीहरूलाई साँझ बेलुकाको केही एउटा गुजारा टार्नलाई पनि अप्ठ्यारो भइरहेको अवस्थामा त्यस्ता आर्थिक रूपले विपन्न भएका कानुन व्यवसायलाई पनि उहाँको क्यापेसिटी बिल्डिङका साथै उहाँको आर्थिक उपार्जनका लागि पनि सहयोग गर्नुपर्छ नयाँ आउने कार्य समितिले। र त्यसको लागि चाहिँ नयाँ कार्य समितिले चाहिँ अब समय म्यानेजमेन्ट गरेर 24 घन्टा बारलाई म समर्पण गर्न सक्छु भन्ने टिमलाई नै विजय गराउनुपर्छ। जबसम्म समय दिन नसक्ने टिमले चाहिँ बारको संस्थागत सुधार पनि हुँदैन, कानुन व्यवसायको एउटा सेवा पनि गर्न सक्दैन, पेसाको हकहित पनि गर्न सक्दैन। 24 घन्टा सधैँ यो चनाखो भएर यो एउटा स्वतन्त्र न्यायपालिकाको गरिमा रक्षा गर्ने, बार बेन्चको समुद्र सम्बन्ध र जुन अहिले न्यायपालिकामाथि भइरहेको राजनीतिक हस्तक्षेपलाई मुक्त गर्न सक्ने त्यस्तो एउटा राम्रो लोकतान्त्रिक कानुनको शासनमा विश्वास गर्ने एउटा अनुभवी खारिएको समावेशी लोकतान्त्रिक प्यानललाई नै विजय गराउनुहुनेछ सम्पूर्ण मतदाताहरूले भन्ने मैले विश्वास लिएको छु। र मेरो कार्यकालमा यो लगभग झन्डै 2 वर्ष 5 महिनाको कार्यकालमा सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण कानुन व्यवसायी, विद्वान विदुषी कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता, सल्लाहकारजीहरू, कार्य समिति, न्यायकर्मी, कर्मचारी, बाँके जिल्लावासी, सञ्चारकर्मी, नागरिक समाज सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र भविष्यमा पनि मैले चाहिँ यस्तै अवसर बारको सेवा गर्ने अवसर पाउनेछु भन्ने मैले अवसर विश्वास लिएको छु। र यो निर्वाचनलाई स्वतन्त्र निष्पक्ष भरित बनाइदिनको लागि सम्पूर्ण सञ्चारकर्मी, मिडियाहरू, सुरक्षाकर्मी, प्रशासन, सम्पूर्ण कानुन व्यवसायी नागरिक समाजलाई पनि यो निर्वाचनलाई एउटा सहयोग गरिदिनुको लागि मैले विश्वास पनि लिएको छु। र चाहिँ नि यो विजयी भएर आउने यो जुन टिम मैले दुवै टिम समावेशी लोकतान्त्रिक प्यानल र प्रगतिशील प्यानलका सबै टिम साथीहरूलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु। उहाँहरूको विजय होस्, उहाँहरूले बारका कानुन व्यवसायको सेवा गर्ने अवसर पाउनुहोस् र उहाँहरूको उज्जवल भविष्य सुस्वास्थ्यको म कामना गर्न चाहन्छु। र भोलि बिहान 8 बजीदेखि 4 बजीसम्म हाम्रो मतदानको समय रहेको छ बार भवनको सभाकक्षमा। त्यो निर्वाचनलाई मर्यादित, निष्पक्ष र एउटा त्यसमा चाहिँ हाम्रो सञ्चारकर्मी कानुन व्यवसायीहरूले, मानवाधिकारकर्मी कानुन व्यवसायीहरूले पनि एउटा पर्यवेक्षणको भूमिका निभाएर निष्पक्ष भएरै निर्वाचन बनाएर यसलाई सफलतापूर्वक सम्पन्न गराइदिनुको लागि पनि मैले निर्वाचनको टिम र सम्पूर्ण सञ्चारकर्मीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई चाहिँ यो भिजन टेलिभिजनमा आएर आफ्नो एउटा साथीहरू माझ आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म आदरणीय मित्र लोकबहादुर शाहजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको भिजन टेलिभिजनको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो सुनिरहनु हुने श्रोताहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले उच्च अदालत बार एसोसिएसन नेपालगञ्जका अध्यक्ष बलबहादुर चन्दलाई कार्यक्रममा आमन्त्रण गरेका थियौँ। उहाँले निर्वाचनको प्रक्रियाको विषयमा, त्यसै गरी स्वतन्त्र न्यायपालिकाको विषयमा, बारको संस्थागत विकास र काम कारबाहीको विषयमा छलफलमा हामी सहभागी भयौँ। आजलाई यति नै। अर्को साता फरक विषयमा फरक प्रसङ्गसहित आउने नै छौँ। हेर्दै गर्नुहोला भिजन टेलिभिजन। नमस्ते।